नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। प्रधानमन्त्री केपी शर्मा ओली केवल एमालेका अध्यक्ष मात्र होइनन्, उनी देशकै प्रधानमन्त्री पनि हुन्। त्यसैले उनको पहिलो प्राथमिकतामा एमाले होइन, देश अनि जनता पर्नुपर्दछ। यति मात्र होइन, यदि कुनै प्रकरणमा उनको नाम मुछिहाल्यो भने जनताले आफ्ना प्रधानमन्त्री किन त्यो विवादमा मुछिए, कतै त्यसमा उनको भूमिका त छैन भनेर शङ्का गरिहाले भने आफू चोखो छु भनेर पुष्टि गर्न पनि उनले कानुनी कटघरामा उभिनुपर्छ। यस्तोमा यतिबेला प्रधानमन्त्री विरुद्ध अख्तियारमा उजुरी परेको छ। ओली स्पेन भ्रमणमा जाँदा एउटै प्लेनमा तस्करले पठाएका मान्छे पनि सँगै स्पेन गएको र उतै हराएको भन्दै त्यसको छानबिन गरेर कारबाही माग गर्दै ओली सहितका व्यक्ति विरुद्ध अख्तियारमा युवराज सफलले उजुरी दिएका छन्। यो कुरा एमाले सहन सकेको छैन। सदनमा रासोपा र राप्रपाले प्रधानमन्त्रीको स्पेन भ्रमणमा मानव तस्करी भएको आशंका मात्रै गर्दा त एमाले चर्को बोलेर विपक्षी पेलेको थियो। अब झन ओलीलाई अख्तियारको कटघरामा उभिनुपर्ने हुँदा एमाले यसलाई सहन सकेको छैन। आखिर के छ त स्पेन प्रकरणको वास्तविकता, अनि कति मानिस स्पेन पुगेर हराए त, अनि कति जान पाएनन्? यी सबै प्रकरणको नालीबेली हेरौँ यो रिपोर्ट।
स्पेन प्रकरणमा प्रधानमन्त्री विरुद्ध अख्तियारमा उजुरी। एउटै प्लेनमा थिए तस्करले पठाएका मान्छे र ओली। स्पेन पुगेर 73 जना बेपत्ता, 55 जना नेपालमै रोकिए। मानव तस्करीमा संलग्न गिरोहले प्रधानमन्त्री केपी शर्मा ओलीले सहभागिता जनाएको कार्यक्रमका सहभागी बनाएर असम्बन्धित नेपाली युवालाई स्पेन पुर्याएको खुलासा भएको छ। संयुक्त राष्ट्रसङ्घको सम्मेलनमा सहभागी सदस्य भन्दै यो गिरोहले गैर सरकारी संस्थाको कागजात प्रयोग गरी रजिस्ट्रेसन गराएर भिसा प्राप्त गराएको खुलेको हो। राष्ट्रसङ्घको International Conference on Financing for Development of United नेसन्सको चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा गैर सरकारी संस्थाका तर्फबाट सहभागिताका लागि रजिस्ट्रेसन गराएर उनीहरूलाई युरोप प्रवेश गराएको खुलासा भएको छ। कतिसम्म भने भिजिट भिसा तस्करी प्रकरणमा अख्तियारको अनुसन्धान नटुङ्गिँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै दुई सातामा 82 नेपाली भिजिट र सेमिनारमा सहभागी हुन भन्दै युरोपेली मुलुक स्पेन उडेको पुष्टि भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पर्यटकका रूपमा 33 र सेमिनारमा सहभागी हुन भन्दै 49 जना स्पेन पुगेका हुन्। यसमध्ये सम्मेलनमा गएका भनिएका 7 जना र भिजिटका लागि गएका मध्ये 2 जना मात्रै फर्किएका छन्। बाँकी 73 जना फर्किएका छैनन्। उनीहरू सबै फ्लाइ दुबई, कतार एयरवेज र टर्किस एयरलाइन्सबाट गएका हुन्। यो अवधिमै धार्मिक यात्रा र सम्मेलनमा सहभागिता जनाउन भनेर स्पेन जान खोज्ने 55 जनालाई विमानस्थलबाटै फिर्ता गरिएको छ। 23 जुन 2025 अर्थात् असार 9 देखि 29 जुन अर्थात् असार 15 गतेसम्म 11 महिलासहित 49 जना र 22 जुन अर्थात् असार 8 देखि 1 जुलाई अर्थात् असार 17 गतेसम्म 9 महिलासहित 33 जना स्पेन पुगेकोमा 9 जना मात्रै फर्केका छन्। यो अवधिमा सम्मेलन र धार्मिक कार्यक्रमका लागि भनेर धेरै जसोलाई सङ्गठित गिरोहले रकम असुलेर स्पेन पठाएको भन्दै अनुसन्धान गर्नुपर्ने माग सदनमै उठेको छ। तर सरकारले यो विषयमा अनुसन्धान गरेको छैन। यही बीचमा बरु अख्तियारमा चाहिँ ओलीसँगै स्पेन गएकाहरू नफर्किएको विषयमा छानबिनको माग गर्दै उजुरी परेको छ। सिन्धुलीका युवराज सफलले स्पेनमा मानव तस्करीमा संलग्न ओली लगायतलाई कारवाही गर्न माग गर्दै अख्तियारमा निवेदन दिएका हुन्। गत असार 16 गतेदेखि 21 गतेसम्म स्पेनमा भएको कन्फरेन्समा सहभागी हुन ओली नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलमा गएका 10 जना नफर्किएको र उनीहरूसँग लाखौं रकम असुलिएको उजुरीमा दावी छ। प्रधानमन्त्रीको नेतृत्वमा उच्चस्तरीय भ्रमण टोली स्पेनमा आयोजित अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी भएको थियो। 21 सदस्यीय उच्चस्तरीय भ्रमण टोली स्पेनको सेभिल्लामा आयोजित चौथो कन्फरेन्समा सहभागी हुन 14 असारमा स्पेन प्रस्थान गरेको थियो। कार्यक्रममा भाग लिएर ओलीसहितको सरकारी टोली असार 20 गते नेपाल फर्किएको थियो।
ओली सहित सरकारी टोलीकै भ्रमण आसपासमा दुई सातामा अस्वाभाविक रूपमा 82 जना स्पेन पुगेको र अरू 55 जना गन्तव्य मुलुक जान नपाई विमानस्थलबाटै फिर्ता भएकामा सरकारी संयन्त्र प्रयोग गरेर सङ्गठित गिरोहले मानव तस्करी गरेको आशंका गर्दै प्रतिनिधि सभामा रासोपाले विरोध गरिरहेको छ। स्पेन लगेर उतैबाट युरोपका पोर्चुगल लगायत मुलुक छिराउने र त्यसबापत गिरोहले मोटो रकम असुल्ने गरेको विवरण पनि यसअघि बाहिरिएका थिए। यस्तोमा प्रधानमन्त्री सहभागी कार्यक्रममा मानव तस्करहरूले लाखौं असुलेर युवाहरू तस्करी गर्दै विदेश लैजानुले सिंगो देशको बेइज्जत भएको सफलको उजुरीमा भनिएको छ। उनले ओलीलाई समेत अख्तियारमा बोलाएर बयान लिन उजुरीमा आग्रह गरेका छन्। यसरी अख्तियारमा उजुरी परे लगतै गृहमन्त्री रमेश लेखकले यो प्रकरणको छानबिन गर्न निर्देशन दिएका छन्। सोमबार बिहानै स्पेन भ्रमणको छानबिन गर्न गृह सचिव गोकर्णमणि दुवाडी, आइजिपी दीपक थापालाई निर्देशन दिएका लेखकले दिउँसो फेरि गृह सचिव र आइजिपी सहित सीआईबीका प्रमुख चन्द्र कुबेर खापुङ, मानव बेचबिखन ब्युरो प्रमुख कृष्ण पङ्गेनी र अध्यागमन विभाग प्रमुख गोविन्द रिजाललाई समेत सिंहदरबारमा डाकेर छलफल गरेका थिए। छलफलमा स्पेन प्रकरणको निष्पक्ष जाँच पडताल गर्न उनले निर्देशन दिएका छन्। भिजिट भिसामा जाने नेपालीबाट लाखौं असुलेको आरोपमा गत जेठ 7 गते विमानस्थल अध्यागमन प्रमुख तीर्थराज भट्टराई र गिरोहको नेटवर्कमा रहेका अरू 4 जनालाई अख्तियारले नियन्त्रणमा लिएपछि भिजिट भिसाको विषय सदनदेखि सडकसम्म बहसमा छ। अख्तियारको अनुसन्धानमा गृह मन्त्रालयले बनाएको मापदण्डको आडमा अध्यागमनका कर्मचारीले दुःख दिएर भिजिट भिसामा जाने नेपालीबाट लाखौं असुल्ने गरेको पाइएको थियो। तर यहीबीच 30 जुनदेखि 2 जुलाई 2025 सम्म चलेको स्पेनको सम्मेलनमा सहभागी गराउने र त्यहीँ बस्ने व्यवस्था मिलाउने भन्दै कैयौं युवालाई 15 लाख रुपियाँसम्म लिएर तस्करी गरिएको खुलेको छ। यो विषयमा रासोपा सहितका विपक्षी दलले आवाज उठाउँदा एमाले संसदमा हंगामा गरेको थियो। जितेरै भए पनि ओली सहभागी कार्यक्रममा कोही असंलग्न व्यक्ति नगएको भन्दै एमाले निकै चर्को स्वर गर्यो। जबकि गिरोहले रकम असुल्दै काठमाडौँबाटै प्रधानमन्त्री समेत रहेको फ्लाइटमै उनीहरूलाई लगेको स्रोतको दावी छ। त्यतिबेला विमानमा रहेका कतिपयले ओलीसँग तस्बिर समेत खिचाएका थिए। तर ओलीको सरकारी भ्रमण टोलीमा लगिएकाहरूमध्ये कोही सामेल देखिन्नन्। प्रधानमन्त्री कार्यालय पनि यसबारे बेखबर देखिन्छ। केवल बेखबर मात्र होइन, ओलीले त यी आरोपको खण्डन गर्दै आफूलाई बदनाम गर्न चलखेल भएको पटक पटक भन्दै आएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका तत्कालीन प्रमुख तीर्थराज भट्टराई मुछिएको भिजिट भिसा प्रकरणमा अख्तियारले अनुसन्धान गरिरहँदा ओलीको स्पेन भ्रमण पनि विवादित भयो र यो विषय संसदमा उठ्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट असार 14मा ओली गएको कार्यक्रममा समेत सहभागी हुने बहाना गरेर गएका कतिपयहरू नफर्किएको समाचार आएको भन्दै रासोपाले यो प्रसङ्ग संसदमा प्रवेश गराएको थियो।
यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ। सभामुख महोदय, हाम्रो माग हिजो पनि र आज पनि एउटै छ। नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन। उच्च स्तरीय छानबिन समिति अनिवार्य बन्नुपर्छ। हाम्रो माग सम्बोधन गर्ने चौडा छाती सरकारसँग रहेनछ सभामुख महोदय। त्यसकारणले हामी विरोध स्वरूप आज पनि यो संसद बहिष्कार गर्दछौँ।
यसरी सोभिताले बोल्ने बित्तिकै संसदमा सत्तारूढ एमाले र विपक्षी दलबीच आरोप प्रत्यारोप चलेको थियो। एमाले त सांसद गौतमको अभिव्यक्तिलाई रेकर्डबाट हटाउन माग नै गरेको थियो।
सम्माननीय प्रधानमन्त्री लक्षित अभिव्यक्तिहरू यस गरिमामय संसद मार्फत त्यस्तो अभिव्यक्त हुने कामहरू भयो। यी विषय असाध्यै निराधार, कपोलकल्पित, भ्रामक र यस्तो गरिमामय संसद मार्फत जिम्मेवार सांसदहरूबाट यस्तो तथ्यहीन कुराहरू गर्ने कुरा त्यो आफैमा पनि त्यो बेठिक छ, असान्दर्भिक छ, गलत छ। यस्ता कुराहरूलाई सम्मान्य सभामुखज्यूले गम्भीरताका साथ नोटिसमा लिनुपर्छ र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ। यति मात्रै होइन सम्मान्य सभामुख महोदय, को मानिसहरू सम्मान्य प्रधानमन्त्रीज्यू साथमा गएर को व्यक्तिहरू फर्केनन्, को को व्यक्तिहरू सम्मान्य प्रधानमन्त्रीज्यूको टोलीमा भएर नफर्केका हुन्, ती बोल्ने मान्यज्यूहरूले यो कुरा यो संसदबाट बोल्नुभएको छ।
यो संसद मार्फत को व्यक्तिहरू फर्केनन् भन्ने कुरा यो संसदलाई जानकारी गराइनुपर्छ। यसको लागि म सम्बन्धित व्यक्तिहरूप्रति म चुनौती दिन चाहन्छु सम्मान्य सभामुख महोदय। त्यसकारण यस्ता गलत अभिव्यक्तिहरू दिएर एउटा अन्तर्राष्ट्रिय कार्यक्रममा देशको प्रतिनिधित्व गर्दै देशका सम्मान्य प्रधानमन्त्री पुगेर आउनुभयो र को व्यक्ति सम्मान्य प्रधानमन्त्रीज्यूको साथमा जानुभएको छ, उहाँले यही रोस्टमबाट पनि सम्मान्य सभामुख महोदय उहाँले यही रोस्टमबाट आफ्ना भ्रमण टोलीका सदस्यहरूको जानकारी गराउनु भयो। त्यही बमोजिम सदस्यहरू त्यहाँ जानुभएको छ, सबै फर्किनुभयो। को को व्यक्तिहरू गएको भन्ने कुरा जानकारी गराइसकेको र उहाँहरू फर्किसक्नु भएपछि यसरी निराधार कपाल कल्पित भ्रामक अभिव्यक्तिहरू दिने मान्यज्यूहरूको यस्तो अभिव्यक्तिहरूलाई रेकर्डबाट हटाइनुपर्छ र को को व्यक्ति नफर्केका हुन् यो कुरा यही सदनमा सम्बन्धित मान्यहरूले भन्नुपर्छ। म यसको लागि चुनौती दिन चाहन्छु, चेतावनी दिन चाहन्छु।
यसरी संसदमा कुरा उठेपछि प्रधानमन्त्रीका सचिवालयका अधिकारीले समेत ओलीसँगै सरकारी टोलीमा स्पेन जाने सदस्यहरूको सूची सार्वजनिक गर्दै को फर्किएको छैन त्यसको विवरण सार्वजनिक गर्न भन्दै चुनौती दिएका थिए। सरकारी स्रोतका अनुसार त्यसपछि गृह मन्त्रालयले समेत अध्यागमन विभागलाई विमानस्थलमा त्यस दिन कोही रोकिएका थिए कि थिएनन् भन्नेबारे खोजी गर्न भनेको थियो। स्रोतबाट प्राप्त विवरण अनुसार ओली उडेको भोलिपल्ट एयरलाइन्सका कर्मचारीहरूलाई भने 55 जनाको सूची आएको थियो, जसलाई शङ्कास्पद भनिएको थियो। त्यस दिन खानेपानी मन्त्री प्रदीप यादव सहित केही अधिकारीहरू सोही कार्यक्रममा सहभागी हुन स्पेन प्रस्थान गर्दै थिए। त्यो रातमा विभिन्न एयरलाइन्सबाट स्पेन भिसामा गएका 25 जना यात्रुहरू उतारिएको थियो। ती सबैले युएन सम्मेलनमा सहभागी हुन सेभिला जाँदैछौँ भनेर दावी गरेका थिए। तीमध्ये केहीले नक्कली एनजिओको पत्र त केहीले सम्मेलनमा भाग लिने नै नक्कली पत्र बोकेका थिए। यस्तोमा अहिले आएको प्रकरण सामान्य नभएको धेरैको तर्क छ।
के सत्ता संरचना भ्रष्टाचार र मानव तस्करीमा संलग्नहरूलाई उन्मुक्ति दिने रक्षा कवच हो वा यो सुनियोजित षड्यन्त्र हो? यो प्रश्न अब जनताले सोध्न थालेका छन्। मानव तस्करी विरुद्ध हामीले यस सम्मानित सदनमा 47 दिनदेखि आवाज उठाउँदै आएका छौँ। यो विषय अब सडकमा छ, नागरिक समाजमा छ, सञ्चार माध्यमहरूमा छ र स्पेनको सोभियामा भएको पछिल्लो घटनाले अझ यो अपराध कति गहिरो र योजनाबद्ध छ भन्ने प्रमाणित गरिरहेको छ। मानव तस्करी र भ्रष्टाचार यति ठुलो आकारमा सरकारी षड्यन्त्रको साटगाँठ बिना सम्भव हुँदैन। सभामुख महोदय, यसलाई कास्की मालपोत कार्यालय र भूमि आयोगमा सरुवा थमुती घुसडिल मिलेमतो र मन्त्रीहरूको आरोप प्रत्यारोपले पनि पुष्टि गर्छ। सभामुख महोदय, यस्ता गम्भीर आरोपबीच कर्तव्यच्युत भएर पदमा टिकिरहनु नैतिकताको पनि अपमान हो। निर्दोष जनतालाई जेल, भ्रष्ट मन्त्रीहरूलाई कुर्सी, यो अन्याय होइन र सभामुख महोदय? प्रधानमन्त्रीज्यू, शङ्का मन्त्रीहरूमाथि छ। घुसको डिल गर्ने, मानव तस्कर गर्ने मन्त्रीहरूलाई संरक्षण गर्ने अधिकार कसले दियो? सदनले यसको जवाब मागिरहेको छ।
स्पेन लगिएका कतिपयले आफू किन स्पेन जान लागेको भन्ने समेत स्पष्ट जानकारी दिन नसकेको स्रोतको दावी छ। केही यात्रुले अङ्ग्रेजी समेत राम्रोसँग बोल्न नसकेको भनिएको छ। काठमाडौँबाट जान नसकेपछि केहीले भारतको नयाँ दिल्लीबाट समेत उड्ने प्रयास गरेका थिए, तर शङ्का लागेपछि दिल्लीस्थित स्पेनिस दूतावासलाई खबर गरिएको भनिएको छ। त्यो दिन रोक्न भन्दै सर्कुलर गरिएको सूचीमा उल्लेखित केही व्यक्तिको स्पेनको भिसा लागेको राहदानीको प्रतिलिपि समेत भेटिएको छ। यस विषयमा धेरै सञ्चार माध्यमले प्रमाण र तथ्यसहितका खबरहरू प्रकाशन तथा प्रसारण गरेका छन्। त्यसको आधारमा हेर्दा कम्तीमा 7 जना स्पेनमा लुकेर बसेको प्रश्न देखिन्छ। तर विस्तृत छानबिन हुने हो भने यो संख्या अझै बढ्न सक्छ। तर यसरी अहिले बाहिरिएको विषयका बारेमा ओली बेखबर देखिन्छन्। यदि साँच्चै ओली जानकार थिएनन् भने पनि उनले यसको अनुसन्धानमा सघाउनुपर्छ। यसमा उनको भूमिका चोखो थियो कि धमिलो थियो भन्ने कुरा छानबिनपछि मात्रै टुङ्गो लाग्न सक्छ। राप्रपाले त संसदबाटै ओली सहभागी कार्यक्रममा स्पेन गएका नेपालीहरू हालसम्म नफर्किएको पुष्टि भइसकेको दावी गर्दै यसको अनुसन्धानको माग गरेको छ। भिजिट भिसाको नाममा राज्य संयन्त्र दुरुपयोग भएको भन्दै दोषीलाई कारवाहीको माग राख्दै राप्रपाले छानबिन समिति गठनको माग गरेको हो।
अहिले पनि भिजिट भिसा प्रकरणमा अहिले मात्रै भर्खरै प्रधानमन्त्रीसँग गएका, प्रधानमन्त्रीसँग नगए पनि उहाँको कार्यक्रममा जाने भनेर गएका मान्छेहरू फर्केका छैनन् भन्ने कुराहरू अहिले पुष्टि भइसकेको छ। यसको छानबिन गरौँ। संसदीय छानबिन समिति बनाउनका लागि यो सरकार किन डराएको छ, यसको छानबिन होस्। संसदीय छानबिन समितिको माग हामी राप्रपा गर्छौँ।
यसरी राप्रपा र रासोपाले उठाएको कुरा एमाले सहन सकेको छैन, जबकि ओली एमालेका अध्यक्ष मात्र नभएर देशकै प्रधानमन्त्री हुन्। यस्तोमा जनताले आफ्ना प्रधानमन्त्री कुनै विवादमा मुछिएका छन् भनेर शङ्का गर्दा त्यसको पुष्टि गर्न पनि उनले कानुनी कटघरामा उभिनुपर्छ। तर एमाले त्यसो हुन दिने पक्षमा छैन, जो निकै शङ्कास्पद बनेको छ। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ।
हो, लहरो तान्दा पहरो थर्किन्छ भने जसरी यति बेला प्रधानमन्त्री ओलीको स्पेन भ्रमणका केही तथ्यहरू खुलासा भइरहेका छन्, तर अहिलेसम्म प्रधानमन्त्रीको भूमिका पुष्टि हुने कुनै तथ्य हात लागिसकेको चाहिँ छैन। अर्थात् मानव तस्करले ओलीसँग एउटै प्लेनमा पठाएका मान्छेका बारेमा ओली जानकार हुने अनि त्यसमा उनको भूमिका शङ्का गर्ने आधार पुष्टि भइसकेको छैन। तथापि यसबारेको अनुसन्धानमा उनले पनि सघाउनु पर्दछ। साबुन पानीले धोई पखाली गरेर चिटिक्क परे जस्तै यो प्रकरणको छानबिनमा ओलीले आफूलाई चोखो साबित गर्ने मात्र होइन, दोषीमाथि कारबाहीको समेत पहल गर्न सक्छन्, जो यति बेला उनीमाथि जनताको अपेक्षा बनेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि अधुरै रहेको बालेनको सपना सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। फुटपाथ हिँड्नलाई हो, व्यापार गर्न, पार्किङ गर्न वा निर्माण सामग्री थुपार्नलाई होइन, यो सबैलाई थाहा छ। तर काठमाडौँमा भने यही हिँड्न बनाइएको फुटपाथलाई कतिपयले व्यापार गर्ने थलो बनाएका छन्। कतिले सवारी साधन पार्किङ गर्छन् अनि कतिले त निर्माण सामग्री थुपारेर फुटपाथलाई ढाक्ने गरेका छन्। त्यसमाथि फुटपाथ समयमै मर्मत नहुँदा राजधानीका 40 लाख जति पैदल यात्रुहरू दैनिक शास्ति बेहोर्न बाध्य छन्। यसले एकातिर सडक ऐनको धज्जी उडाइरहेको छ भने अर्कोतिर काठमाडौँका मेयर बालेन शाहको सपना पनि पूरा हुन सकेको छैन। कहिले कसको त कहिले कसको अवरोधका कारण बालेनले चाहे अनुसारको फुटपाथ बनाउन सकिरहेका छैनन्। आखिर के छ त यसको वास्तविकता अनि कस्तो छ त काठमाडौँमा अहिले फुटपाथको अवस्था, हेरौँ यो रिपोर्ट।
अझै पूर्ण रूपले सुधार हुन सकेन काठमाडौँको फुटपाथ। विभिन्न पक्षका अवरोधले मेयर बालेनको सपना अधुरो। फुटपाथका धरापले जोखिमपूर्ण यात्रा गर्दै पैदल यात्रीहरू। यो दृश्य हो देशको राजधानी काठमाडौँको। यहाँ दैनिक लाखौं सवारी र सर्वसाधारण यसरी नै आवत जावत गर्छन्। देशको राजधानी भएर पनि काठमाडौँमा फुटपाथहरू व्यवस्थित छैनन्। काठमाडौँका मेयर बालेन शाहले काठमाडौँका सडक चिटिक्क पार्नेदेखि फुटपाथ विस्तारसम्म निकै प्रयास गरे। उनले फुटपाथ विस्तार गरेर पैदल यात्रीलाई हिँड्न सहज बनाउने धोको राखेका पनि छन्। तर कहिले कसको त कहिले कतैको अवरोधका कारण उनको योजना अनुसार न फुटपाथ सुधार हुन सक्यो न विस्तार नै भयो, जसका कारण अझै पनि काठमाडौँका कतिपय सडकमा यात्रा गर्दा पैदल यात्रीले शास्ति बेहोर्नुपर्छ।
यो त अब जनतालाई अब हिँड्नलाई साह्रै गाह्रो भइरहेछ। यसो सडक बाहिरबाट पिँढी बाहिरबाट हिँड्नु परेको छ होइन। यसले त दुर्घटना हुने धेरै सम्भावना छ। त्यसैले चाहिँ सरकारले यसलाई चाहिँ नि चाँडै ध्यान दिनुपर्छ यस्तो उसलाई। पानी पर्ने छ हेर्नु, सडकभन्दा बाहिर पेटीभन्दा बाहिर बाहिर हिँड्नु परेको छ, यहाँ दुर्घटना हुने सम्भावना छ। यस्तोलाई चाहिँ यस्तो लापरवाहीलाई चाहिँ नि अब तत्काल हेर्नुपर्छ हजुर सरकारलाई।
काठमाडौँमा दैनिक लाखौं सवारी साधन गुड्छन्, लाखौं नागरिकले सडकदेखि फुटपाथसम्म यात्रा गर्छन्। तर विडम्बना यति धेरै भिडभाड हुने काठमाडौँका कैयौं सडक र फुटपाथ व्यवस्थित छैनन्। फुटपाथ मिचेर निर्माण सामग्री राख्ने र सडकमै मोटरसाइकल पार्किङ गर्ने क्रम अझै रोकिएको छैन। कहीँ व्यापारीका सामान, कहीँ निर्माण सामग्री अनि यत्रतत्र पार्किङका कारण काठमाडौँका फुटपाथ मिचिएको छ। अझ केही स्थानहरूमा त फुटपाथ नै छैन। फुटपाथ नहुँदा पैदल यात्रीहरू जोखिम मोलेरै मूल सडकबाट हिँड्न बाध्य छन्।
काठमाडौँका मुख्य सडक होस् कि भित्री सडकका फुटपाथ सबैमा निस्फिक्री हिँड्न पाइँदैन। यहाँका फुटपाथमा कतै बिजुलीका पोल त कतै फुटपाथ नै छेकिने गरी गरिएका पार्किङ अनि व्यापारीदेखि विभिन्न निर्माण सामग्री राखिँदा पैदल यात्रीहरू सडकबाट हिँड्ने गरेका छन्। यसरी पैदल यात्रीले सडकको प्रयोग गर्दा सवारी चलाउन असहज हुनुका साथै दुर्घटनाको जोखिम समेत निम्तिने गरेको सवारी चालकहरूको गुनासो छ। सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामा नि सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ। तर काठमाडौँका कतिपय फुटपाथको अवस्था दयनीय छ। काठमाडौँका मुख्य सडक तथा फुटपाथ रङरोगन र श्रृङ्गार गराइरहँदा सहायक सडकहरूको मर्मतको विषयमा भने कसैको ध्यान गएको छैन। काठमाडौँको धोबीखोला करिडोर क्षेत्र अन्तर्गत अनामनगर, घट्टेकुलो, सेतो पुल, रातो पुल लगायतका क्षेत्रहरूमा फुटपाथमा समस्या छ। यी क्षेत्रका फुटपाथ वर्षौंदेखि पुनर्निर्माण तथा मर्मतको पर्खाइमा छन्, जसका कारण यस्तो अवस्थामा जोखिम मोलेरै पैदल यात्रीहरू सडकबाट हिँड्ने गरेका छन्।
यसलाई चाहिँ समय अनुकूल काम नभएकोले अब यात्रीहरूले यो शास्ति भोगिरहनु परेको छ। यसको काम विकासको काम त गर्नु चाहिँ पर्छ, तर यो समय सीमाभित्र सक्ने, समय अनुकूल गर्ने गर्दाखेरि यात्रीहरूलाई, जनताहरूलाई यो शास्ति भोग्नुपर्ने, समस्या भोग्नुपर्ने हुँदैन थियो। यसमा चाहिँ सरकारको पनि ले जुन निगरानीपूर्वक काम गर्नुपर्ने हो त्यो नगरेको भन्ने देखिन्छ।
काठमाडौँका कैयौँ फुटपाथहरू सवारी पार्किङ, निर्माण सामग्री, बिजुलीका तार, ढुङ्गा, बालुवा र खाल्डाखुल्डीले भरिएका छन्। नेपाल विद्युत प्राधिकरणले भूमिगत तार विस्तार गर्ने क्रममा भत्काइएका सडक र फुटपाथ समयमै मर्मत नहुँदा राजधानीमा पैदल यात्रुहरू दैनिक शास्ति बेहोर्न बाध्य छन्।
एकदमै समस्या भएको छ सर, होइन? अब यो बर्खाको टाइममा भन्दा पनि हिउँतिर अलि पानी नपर्ने समयमा भत्काउनु भए भए ठिक हुन्थ्यो। पैदल यात्रुहरूलाई टाइममा पुग्नुपर्ने हुन्छ, परिआए खाडलहरू भत्काएको ठाउँमा खाडलमा परेर ऊ हुन सक्ने हुनसक्छ, होइन? त्यसैले यदि भत्काउँदा पनि कि तुरुन्तै यसलाई व्यवस्थित गर्न सक्नुपर्ने हो, नत्र भए यस्तो पानी पर्ने बर्खाको समयमा चाहिँ साह्रै समस्या भएको छ। पैदल यात्रुहरू न त यता गाडीतिर जानु न त यता बाटोतिर आउनु, हिँड्नलाई एकदम समस्या, हतारमा हुन्छ, सबैलाई आफ्नो टाइम के अरे म्यानेज गरेर हिँडेको हुन्छ, होइन? यस्तो बेलामा चाहिँ भत्काएर यस्तो खुल्ला छोडेर चाहिँ राख्न नहुने थियो। विकासको नाममा शास्ति दिने तरिकाले गर्न भएन कि त यसलाई रात्रिको समयमा कुनै लाइटहरू बालेर भए पनि पानी नपर्दाखेरि गर्न ठिक हुन्छ। अझ भत्काएर खाल्टा र खुल्टी बनाएर राखेर अस्ति जस्तै एउटा म पार्टीमा हिजो गएर आएको, यस्तै भत्काएको ठाउँमा पानी जमेर बसेको रहेछ, पानीमा झ्याम्मै परिगएँ। त्यो बच्चाहरू भएको भए त झन् समस्या नै हुन्छ। त्यसरी चाहिँ नराखिदिनु पर्ने हो, होइन? अब हाम्रो सरकारको जे पनि ढिलासुस्ती छ, जनताहरूलाई जहाँ हिँड्दा जहाँ हिँड्दा त्यहीँ शास्ति छ। एउटा कुरो यो अब इलेक्ट्रिक तारहरूलाई व्यवस्थित गर्नु त धेरै राम्रो हो, तर अलिकति टाइम चाहिँ भएन कि बर्सातको समय भयो, एकछिन हर्र पानी आउँछ, एकछिनमा बन्द हुन्छ। यस्तो बेलामा नगरिकन अलिकति पानी नपर्दाको सिजनमा गर्दा राम्रो हो। अनि अर्को कुरो गरे भत्काए पनि तुरुन्तै व्यवस्थित गर्न सक्ने गरेर बरु मजदुरहरू अलि व्यवस्थित गरेर छिटै रिपेयर गर्न पर्ने हो के अरे खोइ।
अहिले हाम्रो यो असारे बजेटको कारणले जताततै गल्लीहरूमा यो निर्माण कार्यहरू चलिरहेछ। त्यो कारणले हामीलाई सर्वसाधारण धेरै शास्ति भोग्नु परेको रहेछ। हेर्नु, जुत्ता हिलोमय हुने गरेको छ, होइन, हिँड्नलाई पनि अप्ठ्यारो भइरहेछ। हाम्रो यो असारे बजेटको जुन नीति छ नि, त्यो खतम गरेर यो बर्खा याम स्टार्ट हुनुभन्दा पहिल्यै गर्नुभयो भने ठिक हुन्छ जस्तो लाग्छ। धेरै शास्ति भइरहेछ। अब जताततै गल्लीहरू भत्किया छ, निर्माण कार्य चल्दैछ।
काठमाडौँ उपत्यकामा करिब 60 लाख मानिस बसोबास गर्छन्। करिब 20 लाखले सार्वजनिक वा निजी सवारी चढ्छन् भने बाँकी 40 लाख जतिले पैदल यात्रा गर्छन्। तर काठमाडौँमा सवारी साधनका लागि चौडा सडक त छ, फुटपाथ भने सधैँ दोस्रो दर्जाको प्राथमिकतामा रहँदै आएको पैदल यात्रीहरूको गुनासो छ। कतिपय ठाउँमा फुटपाथमै सवारी साधन पार्किङ गरिँदा पनि पैदल यात्रीलाई हिँड्न समस्या भएको छ।
काम छिटो हुनुपर्ने हो, ढिला भए जस्तो लाग्यो होइन। तर यसरी चाहिँ काम गर्दा गर्दै छोड्न नहुने हो, यसलाई चाहिँ अलि द्रुत गतिमा काम गर्ने कुराहरूमा चाहिँ लाग्न पर्ने हो, त्यस्तो देखिन्छ। अब काम गर्दा अलि भत्किने क्यार्ने त भइहाल्छ, तर काम चाहिँ छिटो हुन पर्यो भन्ने कुरा हो मेरो। अलिकति सफा चाहिँ देखिया छ, तर यो चाहिँ निर्माण काम चाहिँ ले अप्ठ्यारो बनायो, हिँड्नलाई चाहिँ अप्ठ्यारो बनाएको छैन एकदम। त्यो हो, त्यो चाहिँ समस्या भएको छ। अब यहाँ भिड छ, कोही यताबाट जान्छन् कोही यताबाट जान्छन्, त्यहाँ ढिक छ, माटो छ, पानी थुप्रिया छ, त्यो चाहिँ अलि असहज भएको छ हिँड्नलाई।
काठमाडौँ महानगरपालिकाले सडक मर्मत र व्यवस्थापनको जिम्मा लिएको छ, तर निर्माण प्रक्रिया अलपत्र छ। फुटपाथ भत्काउने बेलामा चाँडो गरिन्छ, तर बनाउने बेलामा महिनौ लगाउने गरिएको छ। कतिपय स्थानमा त महिनौसम्म खुल्ला खाल्डो यथावत राखिएको पाइने गरेको स्थानीयको गुनासो छ।
महानगरको काम चाहिँ बालेनको काम एकदम राम्रो छ, तर ढिला सुस्तीको कारण सामानको अभाव, तपाईँको जहाँबाट माल मेटेरियल ल्याउने ठाउँबाट कहिले रोकिदिने कहिले छेकिदिने, त्यस्तो गाउँको ठेकापट्टा यता त्यताले छेकिदिने हुनाले तपाईँको समयमा माल नआइपुग्नाले व्यवसायलाई एकदम घाटा भएको छ हैन। तपाईँको काम गर्न लाए एक दिन एउटा पसल बराबर 7 दिन बराबर बन्द भएको छ। काम गर्दाखेरि बाटो छेकिने, तपाईँको 2 पाङ्ग्रे 4 पाङ्ग्रे रोकिने, मान्छे आवजात गर्नलाई समस्या, एउटा ठाउँ काम गर्न लाए एक वर्षै लगाइदिने, त्यही समस्याले गर्दा व्यापारमा एकदम क्षति पुगेको छ। व्यापारमा तपाईँको यहाँको धुलो हिलो, पानी पर्दा हिलो हुने, घाम लाग्दा धुलो हुने कारणले गर्दा मान्छेहरू आवजात अलिक कम भएको छ। अब काम सकिन लागेको छ, अब त्यस पछाडि सुरु हुन्छ होला। यो एक वर्ष चाहिँ डिस्टर्ब नै भयो व्यापारको लागि। अब पछिको लागि, अब काम सकेपछि पछिको लागि त धेरै राम्रो हुन्छ, काम गरिन्जेल चाहिँ डिस्टर्ब भयो, अब काम त सकिन लाग्यो, अब राम्रो हुन्छ।
काठमाडौँका अधिकांश फुटपाथमा पैदल यात्री होइन, निर्माण सामग्री, ढुङ्गा, बालुवा वा तार भेटिने गरिन्छ। फुटपाथमा सवारी पार्किङ, व्यावसायिक अतिक्रमणले पनि निर्माणमा ढिलाइ भइरहेको छ भनी पैदल यात्रीको ज्यानको सुरक्षामाथि प्रश्न उठेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले भने धेरै पटक ध्यानाकर्षण गराएको भए पनि सम्बन्धित निकायले समयमै निर्माणको काम नसकेको जनाएको छ। यस्तोमा यी फुटपाथ व्यवस्थित गर्न नसक्नुलाई सर्वसाधारणले यसरी अर्थ्याउने गरेका छन्।
धेरै असहज छ यहाँ यात्रुहरूलाई। यहाँ परेर एक्सिडेन्ट होला भने यस्तो राजधानी जस्तो ठाउँमा राजधानीको मुटुमा बाटोको अवस्था यस्तो छ होइन, राज्यले केही वास्ता गर्दैन। राज्यको आँखा अगाडिको केस हो नि त यो, किन हेर्दैन, उसको ध्यान किन गएन? अब जनतासँग कर लिने, जनतालाई चाहिँ कुनै पनि सुविधा नदिने, अरू गाउँमा त यिनीहरूले के गर्छ, राजधानी जस्तो ठाउँमा त यस्तो गरिरहेको छ, अन्त के गर्छ यिनीहरूले? यिनीहरूले केही गर्नेवाला छैन कि। यस्तो किसिमको चाहिँ विधि व्यवहारहरू सरकारबाट हुनु भएन, छिटोभन्दा छिटो तयारी गर्नु पर्यो। अहिले त साह्रै असहज छ नि, यहाँ अहिले एक्सिडेन्ट पऱ्यो भने मान्छेको ज्यान जोखिमको कुरो छ, अप्ठ्यारो छ नि। अब यस्ता कुराहरूमा राज्यको ध्यान छैन, त्यसो भए राज्यले ध्यान दिनु अति आवश्यक छ।
गर्भवती, सुत्केरी, अशक्त व्यक्ति, आपतकालीन अवस्थामा हुन सक्ने भिडभाड र पैदल यात्रुलाई हिँड्न सहज होस् भनेर फुटपाथ विस्तार गरिएको हुन्छ। तर साँगुरा सडकका फुटपाथ समेत अतिक्रमण हुँदा यसले सडक दुर्घटनाको जोखिम बढाएको छ। सार्वजनिक सडक ऐन 2031 को दोस्रो संशोधन 2046 को प्रस्तावनामा नै सर्वसाधारणको सुविधाका लागि सबै किसिमका सार्वजनिक सडकहरूको निर्माण, मर्मत र सुधार गरिनुपर्ने उल्लेख छ। तर काठमाडौँका अधिकांश फुटपाथको अवस्था दयनीय बन्दा पनि यसलाई व्यवस्थित गर्न कसैको ध्यान नगएको भन्दै सम्बन्धित निकायले भत्काए जसरी बनाउन ध्यान दिनुपर्ने सर्वसाधारणको तर्क छ।
यस्तो रातिको समयमा गरिदिएदेखि हुने, दिउँसोको समयमा चाहिँ पहिले असार साउनमा नगरे पनि वैशाख जेठमै गर्दा पनि त्यो हिलो धुलोको समस्या हुने अनि मान्छेलाई आवजावत गर्न फुटपाथ पिच खास गरी फुटपाथमा यो अन्डरग्राउन्ड ऊ गरेको छ, त्यसमा चाहिँ यो निकायहरू आपसी समन्वयमा गर्नुपर्ने, त्यो समन्वयमा हुन सकेको छैन। त्यो गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्थ्यो। अब हाम्रो नेपालको तालै यस्तो छ कि एउटा मन्त्रालयले गर्छ, अर्को मन्त्रालयले भत्काउँछ। अब त्यो सिस्टमेटिक चाहिँ अलि भएको छैन कि सरकारले नबुझिया हो कि के हो, त्यो धेरै समस्या। अपाङ्ग व्यक्तिहरूलाई ऊ गरेर अब त जहाँसुकै पाइप छोडिदिएछ, खनेर त्यतिकै छोडिदिएछ, कहिले आएर फेरि बनाउने हो पत्तै छैन। त्यो धेरै समस्या भएको छ, हिँड्ने पैदल यात्रुलाई चाहिँ धेरै समस्या छ।
यसरी काठमाडौँका फुटपाथमा पैदल यात्री होइन, निर्माण सामग्री, ढुङ्गा, बालुवा वा तार भेटिन्छन्। विशेष गरी रुद्रमती खोला करिडोर क्षेत्र लगायत अन्य स्थानमा पनि फुटपाथमा निष्फिक्री हिँड्न पाइँदैन, जबकि यी फुटपाथ पैदल यात्री हिँड्न नै बनाइएको हो अनि यसमा फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्ध वृद्धा सबै हिँड्नुपर्ने हुन्छ। तर फुटपाथ व्यवस्थित नहुँदा सडक प्रयोगकर्ता समस्यामा पर्ने गरेका छन्। खोज खबरका लागि क्यामेरामा सजन चापागाईका साथमा गोरख रावतको रिपोर्ट। हो, पैदल यात्री हिँड्न बनाइएको काठमाडौँका फुटपाथ अहिले पार्किङ गर्ने स्थानदेखि व्यापार गर्ने थलोसम्म बनेका छन्, जसले एकातिर काठमाडौँको सुन्दरता खस्किँदै गएको छ भने अर्कोतिर पैदल यात्रुहरू दुर्घटनाको जोखिममा परिरहेका छन्। अनि यसरी फुटपाथ अतिक्रमण भइरहँदा एकातिर यसले मेयर बालेनको सपना अधुरै रहेको छ भने अर्कोतिर सडक ऐनको पनि धज्जी उडिरहेको छ। तसर्थ फरक क्षमता भएका व्यक्ति, बालबालिका, वृद्ध वृद्धा सहित सबैले हिँड्नुपर्ने फुटपाथमाथिको कब्जा तत्काल हट्नुपर्दछ।
यसमा सबैको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।